पोखरामा सुरु भइरहेको यो इन्टरनेसनल ड्रागन बोट रेस दोस्रो चरणको खेल सुरु भइरहेको छ र योभन्दा अगाडि पहिलो चरणको खेल पनि भएको थियो र यस खेलमा सहभागी हुनका लागि चाइनाबाट 129 जना चार्टर विमान मार्फत खेलमा सहभागी हुन आउनुभएको छ र जसमा 11वटा टिम नेपालीको छ भने 8वटा टिम चाइनाबाट आउनुभएको छ र खेल निकै नै प्रतिस्पर्धात्मक रहेको छ र यस खेलले समग्र पोखरालाई पर्यटक राजधानी घोषणा गरिसकेपछि पोखरालाई एउटा चिनाउने नयाँ आयाम पनि थपिएको छ, जसले गर्दा पोखरा महानगरपालिकाको मेयर निर्वाचित भएर आइसक्नु भएपछि उहाँले भगिनी सम्बन्ध स्थापित भएका चाइना लगायतका देशहरूमा गएर चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेर एउटा यो ड्रागन फेस्टिभल आयोजना गर्नुभयो, जसले गर्दा थप भोलिका दिनमा पनि पर्यटन प्रवर्धनको एउटा नयाँ आयाम थपिएको छ। आजको माहौल पर्यटन प्रवर्धनका लागि एउटा आज नयाँ उत्सवको रूपमा चाहिँ हेरिएको छ। यहाँ थुप्रै विदेशी स्वदेशी पर्यटकहरू आएर चाहिँ यस्तो खेलको मनोरञ्जन लिइराख्नु भएको छ। ड्रागन बोटको एउटा चाहिँ ड्रागनको लोगो अङ्कित चाहिँ फ्रन्टमा हाम्रो नेचुरल यहाँको डुङ्गाभन्दा त्यो डुङ्गामा फ्रन्टमा चाहिँ ड्रागन बोटको चाहिँ एउटा सिम्बल बनाएको हुन्छ र त्यो चाहिँ चाइनिजहरूको एउटा भगवान्को रूपमा उहाँले चाइना ड्रागनलाई चाहिँ एउटा स्मृति र शक्तिको रूप प्रतीक मानेर ड्रागनलाई पूजा गरिसकेपछि त्यसलाई चाहिँ विधिवत रूपले यो खेललाई सुरु गरिन्छ र चाइनामा चाहिँ ड्रागन बोटलाई ड्रागन खेललाई एकदमै ठुलो खेल मानिन्छ र यो ओलम्पिकमा पनि यो खेललाई समावेश गरिएको छ। त्यसले गर्दा देशका चाहिँ धेरै राष्ट्रहरूमा यो खेल प्रतियोगिता भएको हुनाले नेपाल भविष्यमा नेपाली टिमलाई पनि यस खेलमा सहभागी हुने एउटा नयाँ अवसर सिर्जना गरेको छ।
ड्रोनै ड्रोन आयो।
नतिजा कुरिराखेका छौँ, त्यो आउन साथ हामी हजुरहरूलाई अनाउन्स गरिदिनेछौँ।